Hello guys, welcome back my YouTube channel. आज चाहिँ हामी यहाँ कहाँ भनेपछि पिपल चौतारा भ्लग फन्नी के भन्दैछ
प्र्याङ्क गर्नको लागि गइरहेको थियौँ।
प्र्याङ्क गर्नको लागि गइरहेको थियौँ। अनि बिचमै माइक साइक बिग्रेर
अनि आइफोन पनि लगाएको थियो रोशनको दाइले।
त्यसैले हामी आज गएनौँ।
आज हाम्रो सुरु पहिलो भ्लग हो। त्यसपछि हामी डेली प्र्याङ्क आउँछ हाम्रो। अब 2-3 दिनपछि सुक्खर जानुपर्छ। सुक्खर गएर हामीले के गर्ने हो?
माइक किन्ने हो। त्यसपछि डेली आउँछ प्र्याङ्क भिडियो।
माइक माइक किनेर प्र्याङ्क स्याङ्क गर्नुपर्छ। धेरै मोबाइल पनि आउँछ। रोशनको दाइ पनि कहाँ गएको छ?
शिखर जाला।
शिखर जाला गएको छ। शिखर जाला त छैन, त्यसको गर्लफ्रेन्ड उहाँ छ।
आम खैया।
आम खोया हो त्यसको गर्लफ्रेन्ड, तर कोही छैन।
अब गाइजहरू
मलाई अलि धेरै भोक लागेको छ, म आम खाइरहेको छु, यसले खाना खाएको अरे।
पेट पुरा भरेको छ।
बाटामा चोरेर ल्याएको आम हो यसले, मैले खाइदिएँ तर केही छैन। चोरी गर्नु राम्रो कुरा होइन साथीहरू, तपाईँहरू चोरी नगर्नु होला, हो कि नै भन्दा? रोशन भाइको 10मा कति जिपिए?
2.86 जिपिए आयो।
कति?
2.86।
ओ भाइ,
नपढिकन पास भइदिएँ गाइज म।
मोबाइल लगेर गएपछि त पनि पास हुन्छ क्या तपाईँहरू।
गाइजहरू पास त भए, जे भए पनि अरू चाहिँ फेल छन्, स्कुल गएर पनि फेल छन्, म चाहिँ पास भइदिएँ गाइजहरू।
के विषय लगाएको थिएँ?
के
एजुकेसन। यसले एजुकेसन लगाएर रहेछ। मैले कमर्स लगाएको तर एक दिन पनि मोबाइल लगेन। दुई तिनवटा विषय त लाग्ने हो तर
उसै उसै उसै।
कमर्स लगेको यार, दुई तिनवटा विषय त लाग्ने हो तर केही छैन। त्यो विषयमा अब पूरक दिन पाइने जति लागे पनि केही थिएन। आज
यो जिपिए सिपिए के माइन गर्दैन गाइज, यो खालि 11मा पढ्नको लागि मात्र हो जिपिए पास हुन चाहिँ।
तपाईँहरू फेल भयो भनेर रुखबाट हाम फाल्ने, ढिकिलाबाट हाम फाल्ने,
आत्महत्या गर्ने यस्तो काम नगर्नु होला।
तपाईँहरूको यहाँ हामीलाई माया धेरै गर्नुहुन्छ, तपाईँ मऱ्यो भने कसले हेरिदिन्छ हाम्रो भिडियो, होइन? अरू पनि हेर्नुपर्छ, अझ धेरै धेरै छन् राम्रा चिजहरू। जिन्दगी कटाउन सजिलो छ।
गाह्रो छ गाइज, जिन्दगी कटाउन गाह्रो छ। दिनभरि पुरा काम गर्नुपर्छ गाइजहरू, यस्तो थाहा छ नि के भन्ने।
कति दिन त भाडा दिनुपर्छ, अनि इट्टा बोक्नुपर्छ।
तर गाइज म आजकल चाहिँ मार्बलको काम गर्छु, त्यति गाह्रो पर्दैन।
अहिले मिस्त्री भइसकेको छ यो। मैले हेयर कटिङ गरेको गाइज, मेरो हेयर अलिक नराम्रो छ, यसले हेयर कटिङ गरेर अलि राम्रो देखिरहेको यसको अनुहार, नत्र मेरो अनुहार जति यसको राम्रो पुग्थेन। ठिक छ, आज खुसी छु म त्यही पनि तपाईँको लागि यति लामो कन्टेन्ट बनाउने, रतिपुरदेखि रजेनासम्मको कन्टेन्ट बनाइदियो हामीले, होइन?
ठिक छ।
आज हाम्रो भोलि पर्सि अब के माइक साइक ल्याएपछि हाम्रो पार्टी चल्छ त्यही प्र्याङ्कको लागि। प्र्याङ्कमा हुन्छ धेरै मान्छेको धुलाइ कुटाइ, होइन? रोशन भाइले अब 10 पास गरेर के गर्न सोचेको?
10 पास गरेर फेरि नाम लेखाएर काम गर्ने, एक दिन नपढ्ने, इन्डिया जाने, त्यही विचार छ।
पैसा कमाउने,
पैसा कमाउने।
बाइक आयो गाइस पछाडिबाट,
बाइक आयो गाइसहरू।
पछाडि बाइक आएछ। अहिले सोचेको टन्न पैसा कमाउने, टन्न खाने।
केही नेपाल सरकारले केही यहीँ नेपालमा हल्का ऋण सिन दिएपछि यहीँ नेपालमा केही गरौँ भन्ने हो। अब
बालेन सरकारले के दिन्छ कि भन्ने आश। बालेनलाई जनताले भोट हाले, तर प्रधानमन्त्रीको भ्रष्टाचार खोज्न आजभोलि थाले। त्यति नै हो गाइज। रोशनको सोच छ फ्युचरको लागि धेरै पैसा पठाउने, धेरै बुढीहरू के के गर्ने भन्छ। त्यो बिहे गर्ने भने नि, होइन?
बिहे सिहे नगर्ने गाइजहरू।
बिहे नगर्ने सोच छ, तर यो त हुन पनि सक्छ। म त गर्न पर्छ भन्ने लाग्छ मलाई त। सकेसम्म 8
एक फुटबल टिम, एक फुटबल टिम
3-4वटा फुटबल टिम बनाउने हो
अनि विश्वकपमा खेलाउने होइन, नेसनलमा पुगाउने,
जिताउने। नेसनल मात्र होइन के, इन्टरनेसनल हो कि पुगाउने।
इन्टरनेसनल क्लब सलब रियल म्याड्रिड, प्यारासिस, ठुल्ठुला क्लबमा, पुरा विश्वको सबभन्दा ठुल्ठुला क्लबमा
क्रिस साउदका छोरा
लैजाउने। क्रिस साउथको छोरा भनेर आफ्नो।
परिचय दिन सक्ने छोरीहरू पनि भए पनि केही फरक पर्दैन। छोराछोरी जसले खेले पनि खेल्न छैन, वर्ल्ड कप त हो।
गाइज मोबाइल समातेको मेरो 4 मिनट भइसक्यो, पुरा हात दुखिरहेछ यो हात।
तपाईँहरूको लागि यति हात दुखाइ दुखाइ भिडियो बनाउने कोही हुन्छ भन्नु त? यति यति भिडियो बनाइदिउँ।
आधा बाटोसम्म पुगाउन चल भनेको पुरै घर पुगाइसकेँ म यहाँ।
बसबाट।
सिर्जनाको घर पनि पुगिसक्यो हामी यता।
आफ्नो एउटा आम पनि खायो गाइज, तर यस्तो टर्रो हो यो आम, मतलब चुकिलो छि।
मौसममा हात दुख्यो।
फाइनली गाइज, रोशन भाइको हात दुखिसक्यो। अब म क्यामेराम्यान भइरहेको। रोशन भाइ, तैँले 10 त पास गर्यो होइन? 7 दिनमा कतिवटा चिज चोरिस्?
7 दिनमा म्याथमा मात्र चिज चोरे, अरू कुनै चिज चोरेन।
मजाक राम्रो गर्छ यो।
खालि म्याथमा।
सबै विषयमा चिज चोरेको यो मलाई पुरा थाहा छ। नत्र यो पास भयो भने कसले बताउँछ? लेख्ने ठाउँमा पनि नलेख्ने होला, हेरेर लेख्दा पनि गलत लेख्ने होला, तर पुरै सर्च गरेर हेरेपछि अब आधा आधा त ठिक भयो होला नि त।
गाइजहरू, म नआएको मात्र नम्बर नपुगेपछि अनि मात्र चिज चोरे हो, नत्र त्यस्तो मान्छे होइन म।
चिज चोर।
एकदमै संस्कारी, एकदमै ज्ञानी, इमान्दार।
ओहो, अहिले त दुई चार शब्द थपिहालेको है। यहाँ म घटाउन चाहन्छु। चोरी गर्नु राम्रो कुरा होइन, तर रोशनका जस्तो पनि गर्नु राम्रो कुरा होइन। दुई चार लाइन, एक दुई पान्ना कपीका लगेर चिज चोर्न सकियो, तर त्यसरी मोबाइल लग्ने त्यस्तो नराम्रो बानी नराख्नु होला, किनभने हामी त बिग्रियो बिग्रियौँ हामी, मतलब रोशन त बिग्रियो बिग्रियो, म त तपाईँहरू नबिग्रिनु होला। रोशन त बिग्रिहाल्यो, म त चिज चोर्दैन। मैले 12मा भर्खर इक्जाम दिएको, एउटा चिज नचोरेर तिनवटा कि चारवटा विषय लगाएँ, केही छैन। तर पूरक दिन बोलाएको थिएँ, सरलाई कल गरेको गरेको थिएँ, पूरक दिन आइज कृष्ण, पूरक दिन भन्थेँ। मलाई लाग्यो तिन चारवटा विषय दिएपछि अब मेरो घर पनि आयो गाइज। फाइनली गाइज, उतातिर हाम्रो वन समुदाय छ।
आरु छ यहाँ गाइजहरू।
यहाँ आरु फलाएको छ, टन्न आरु। यो बाटोमा चाहिँ चिज त चोर्छु चोर्छ, आरु पनि चोर्न सुरु गर्न लाग्यो। नगर्न, मिठो छैन त। मिठो छैन क्या त्यो।
गाइजहरू, आरु के दुईवटा धेरै छन्।
आरु यता देखा त।
आरु।
आरु टिपिसक्यो रोशन भाइले।
अर्ग्यानिक आरु गाइज, यो आफ्नै घर वरिपरि फलेको अर्ग्यानिक आरु।
यो अर्ग्यानिक हो अरे। अब मेरो घर आयो गाइज। अब यहाँ मेरो घर त पुरै बारी बारी हो, यो केराबारी, यो मेरो घर, पुरा घर पनि देखिन्न केराबारीले, यस्तो फलफुल। ल भयो, म जाउँ त।
ओके गाइज, आजको भिडियो चाहिँ यहीँसम्म। भिडियो मन पऱ्यो भने लाइक कमेन्ट गर्नुहोला र सब्सक्राइब गर्नुहोला गाइज।